So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ हाम्रो यामाहाको FZS version 3 है त। सो बेसिकली आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको लेटेस्ट प्राइस के छ अनि स्पेसली चाहिँ फाइनेन्स गर्दा होइन साथीहरूलाई चाहिँ मैले कति डाउन पेमेन्ट तपाईँले दिनुपर्छ, तपाईँको किस्ता कति हुनेवाला छ अनि के कस्तो कागजातहरू रिक्वायरमेन्ट हुन्छ र एज अ होल यो बाइकको प्राइस र प्लस तपाईँले चाहिँ लाग्ने अरू एक्स्ट्रा शुल्कहरू के के लाग्छ होइन, त्यसको बारेमा चाहिँ तपाईँलाई चाहिँ आजको भिडियोमा चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। सो अलराइट गाइज, यदि तपाईँहरू पनि यामाहाको FZS version 3 लिने विचार गर्दै हुनुहुन्छ भने डेफिनेटली यो भिडियो चाहिँ हजुरको लागि चाहिँ निकै नै युजफुल हुनेवाला छ है त। सो लाइक अलवेज म चाहिँ यो भिडियो बनाउनको लागि हाम्रो चितवनको भरपूर रहेको होइन हाम्रो यामाहाको सोरुम ब्लू स्क्वायर यामाहाको सोरुम आइसकेको छु। र यार one of the biggest showroom भन्नुपर्छ यार, चाहे जुनसुकै बाइक होइन सबैभन्दा ठुलो सोरुम चाहिँ यही हो कि हाम्रो चितवनमा है त, लभली है त। So first of all enjoy गर्नुहोस् तपाईँको भ्यू होइन, हाम्रो बाइकको लुक्स कस्तो छ पछाडिबाट हेर्नुहोस्। So this is how look like, एउटै I catching छ हौ कलर त है, मान्नै पर्छ। This is your rear looks, then your seat. गाडी चाहिँ भर्खर भर्खर गाडीमा झरेको रहेछ आज बिहान, त्यही भएर साफसफाइ हुन चाहिँ अलिकति बाँकी छ। सो प्लिज don't mind साथीहरू। अनि this is your instrument console, LCD, sharp crispy clear. And यो हाम्रो डुअल टोन फिनिसमा तपाईँको के छ त, के भनौँ फ्युल ट्याङ्क। अनि यो तपाईँलाई क्रोमको टचअप, ब्युटिफुल FZS को ब्याजिङ 3D मा, अनि यहाँ पनि हल्का नियोनको टचअप प्लस बाइक यो ब्ल्याक कलरको हल्का स्टिकर आएको छ, गजब है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यामाहाको स्टिकर है त। अलराइट, सो यसको प्राइस रहेको छ अहिलेको कुरा गर्नुपर्दा तपाईँको चाहिँ यो चाहिँ बाइक तपाईँको चाहिँ यामाहाको FZS version 3 को चाहिँ नन एबिएस भेरिएन्ट है। नन एबिएस मतलब यसमा चाहिँ एबिएस चाहिँ दिएको छैन। र यो हो हाम्रो FZS version 3 non ABS cyber green. So यसको लेटेस्ट प्राइस हुन आउँछ तपाईँको 3,89,900, 3,89,900। अब मिनिमम तपाईँले डाउन पेमेन्टको कुरा गर्नुहुन्छ नि 40% मिनिमम चाहिँ यसको डाउन पेमेन्ट रहेको छ। यदि तपाईँसँग बजेट छ भने प्लिज तपाईँले चाहिँ 50% 60% पनि डाउन पेमेन्ट गर्नुहोस् है। र एउटा कुरा चाहिँ के विचार गर्नुहोस् भन्दाखेरि हजुरले चाहिँ जति धेरै डाउन पेमेन्ट गर्नुहुन्छ नि त्यति नै तपाईँको किस्ता चाहिँ कम हुँदै जान्छ, प्लस तपाईँको ब्याज पनि त्यसमा चाहिँ कम लाग्छ ल। बट आजको भिडियोमा चाहिँ म तपाईँलाई स्पेसली 40% मिनिमम डाउन पेमेन्ट कति दिएर लान सकिन्छ त्यसको बारेमा चाहिँ जानकारी दिन जाँदैछु। So alright, minimum down payment रहेको छ तपाईँको 40% र डाउन पेमेन्ट एमाउन्ट हुन आउँछ तपाईँको लगभग लगभग 1,56,000 दिएर चाहिँ हजुरले चाहिँ यो बाइक लान सक्नुहुन्छ। र हाम्रो चाहिँ किस्ताको टाइम फ्रेम हुनेवाला छ 3 इयर्स अर्थात् 36 महिनाको हुने रहेछ, जुन चाहिँ मलाई एकदम राम्रो लाग्छ। र तपाईँको किस्ता झन्डै झन्डै हुन आउँछ तपाईँको 7,770 अथवा राउन्ड फिगर भन्नुपर्दा तपाईँको चाहिँ 7,800 रुपियाँ चाहिँ तपाईँले चाहिँ किस्ता दिएर लान सक्नुहुन्छ है त। सो सबैभन्दा राम्रो के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको डाउन पेमेन्ट एमाउन्ट चाहिँ भनौँ न जम्मा जम्मा 1.5 लाख वरपर भनौँ न दिएर चाहिँ लान सक्ने कि है। सो ठिक छ। अब जोसँग अलिकति पैसा एकैचोटि एकमुष्ट पैसा छैन होइन, अब थोरै पैसा छ भने पनि तपाईँले चाहिँ हाम्रो यामाहाको बाइक चाहिँ चढ्न सक्नुहुन्छ है त। ल ठिक छ। अब डाउन पेमेन्ट गर्दाखेरि फाइनेन्समा लाग्दाखेरि के के कागजात चाहिन्छ भनेर सोध्नुहुन्छ नि। अब नम्बर 1 त हजुरको लाइसेन्स चाहियो सर है, लाइसेन्स त हुनै पर्यो। त्यसपछि ब्याङ्क स्टेटमेन्ट पनि देखाउनु पर्यो, अनि एकजना ग्यारेन्टर पनि चाहियो घरको होइन। अनि त्यसपछि बिजुलीको बिलहरू यताउता, नागरिकता, फोटोकपी त भइहाल्यो है त। र यति डकुमेन्ट तपाईँले सब्मिट गर्नुभयो भने चाहिँ तपाईँले एक दिनमै चाहिँ नयाँ यामाहाको बाइक चाहिँ चढेर जान सक्नुहुन्छ है त। ल ठिक छ। अब बाँकी कुरा, अब सबै कुरा अझै डिटेलमा बुझ्न हजुरले चाहिँ हाम्रो यो सोरुम एकचोटि प्लिज भिजिट गर्नुहोस् है। हाम्रो यहाँ सोरुमको स्टाफहरू निकै नै राम्रो हुनुहुन्छ, उहाँले तपाईँलाई मजासँग बुझाइदिनुहुन्छ। प्लस आउनुहोस् होइन, बाइक एकदम रियल वर्ल्डमा कस्तो देखिन्छ फिल गर्नुहोस्, टचअप गर्नुहोस् अनि यसको टेस्ट ड्राइभ पनि लिएर जानु होला है त। ल ठिक छ। यामाहा FZS version 3 यो बाइकको बारेमा भन्नुपर्दा सबभन्दा मलाई मनपर्ने कुरा के हो भन्दाखेरि चाहे जसले जेसुकै भन्नुहोस् यसको लुक्स स्टिल किल्लर रहेको छ कि, लुक्स चाहिँ मान्नै पर्छ। अनि प्लस यो नयाँ कलर आएको छ, लभली है त, अलिकति स्पोर्टी भाइब त दिएको छ है त। र फिचरको कुरा गर्नुपर्दा हाम्रो बाइकमा सबैभन्दा पहिला चाहिँ तपाईँलाई यसमा FZS version 3 यो बाइकमा चाहिँ तपाईँलाई चाहिँ BS6 FI engine दिएको छ, जसको होइन तपाईँको माइलेज रिफाइनेस राम्रो हुनेवाला छ। अनि बट यो OBD2 वाला चाहिँ होइन है साथीहरू। अनि पावरको कुरा गर्नुपर्दा पावर चाहिँ यसमा तपाईँको चाहिँ लगभग लगभग 149 cc को इन्जिन हुन्छ के अरे। यसले तपाईँलाई 12.4 PS को पावर र 13.3 न्युटन मिटर टर्क दिन्छ। 5 स्पिडको गियर बक्स आउँछ र तपाईँले 110 115सम्म भगाउन सक्नुहुन्छ होइन, हाई स्पिडको कुरा गर्ने हो भने। अनि 13 लिटरको फ्युल ट्याङ्क हुन्छ। एकचोटि स्पेक्सहरू सर भनिदिउँ होइन। फाइबर बडी प्यानलमा डुअल टोन फिनिसमा आएको छ, देख्नुभयो होला है। अलिकति एकदम बल्की लुक्स त आएको छ कि गजब है। अनि त्यसपछि यसमा तपाईँलाई माइलेज तपाईँलाई आरामसँग होइन राम्रोसँग चलाउनु भने झन्डै झन्डै 50को माइलेज त्यसले तपाईँलाई निकालेर दिन्छ। र यो बाइकको अर्को खासियत के छ भन्दाखेरि 149 50 सिसीको बाइक भए तापनि जम्मा तपाईँको चाहिँ 135 किलो छ कि, सेकेन्डमै सबैभन्दा धेरै, सबैभन्दा कम यसको चाहिँ वेट छ कि, जसले गर्दा बाइकको पिकअप राम्रो छ, माइलेज राम्रो हुन्छ, प्लस तपाईँले चाहिँ म्यान्युभर गर्नलाई चाहिँ एकदम सजिलो हुन्छ कि, निकै नै लाइट वेट रहेको छ क्या। अनि सिटको कुरा गर्नुपर्दा 790 एमएमको सिट छ र सिटको स्पेस टन्नै छ है तपाईँको। फ्यामिली पर्पजको लागि तपाईँले मजासँग यो बाइकलाई चाहिँ तपाईँले लिन सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्स 165 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ, जुन चाहिँ नेपाली रोडको हिसाबले एकदमै डिसेन्ट ग्राउन्ड क्लियरेन्स है, ठिक छ। र अर्को मलाई मनपर्ने कुरा भनेको यसको टायर, अलवेज यसको टायर चाहिँ एकदम चौडा हुन्छ कि, मजा आउँछ कि, बल्की टायर है, 100/80 सेक्सनको टायर आउँछ। एलोय व्हिल हेर्नुहोस्, डिस्क ब्रेक 282 एमएमको, एबिएसको रिङ त छ बट एबिएस चाहिँ छैन है। मैले अघि नै भने है, यो चाहिँ नन एबिएसवाला है। तपाईँलाई म एबिएसवालाको पनि होइन डाउन पेमेन्टहरूको बारेमा चाहिँ अर्को भिडियोमा जानकारी दिउँला। र पछाडि हेर्नुहोस् 140को टायर आउँछ, डुवल डिस्क हो, यसमा पनि पछाडि डिस्क ब्रेक दिन्छ, एबिएस त स्टिल छैन, एडजस्ट भइहाल्यो है त। ल ठिक छ। अनि त्यसपछि अब ह्यान्डलको कुरा गर्नुपर्दा देख्नुभयो होला, क्या मस्त ह्यान्डल छ यार, सिङ्गल बार ह्यान्डल छ यार, कम्फर्टेबल हुनेवाला छ कि यो बाइक है। अनि तपाईँको मिटर एकदम, मिटर चाहिँ त्यस्तो खासै हेभी छैन है, बेसिक छ तपाईँलाई है, देख्नुभयो होला। आरपिएम मिटर, स्पिडोमिटर, ट्रिप मिटरहरू, फ्युलको इन्डिकेटरहरू दिन्छ। That's it. भनेको यसमा चाहिँ के छ भन्दाखेरि यदि तपाईँहरू फिचर बढी खोज्नुहुन्छ भने है, फिचर हुन्छ नि, लाइक मलाई डुवल च्यानल एबिएस चाहियो होइन, अनि मलाई यो युएसडी फोक सस्पेन्सन चाहियो, प्रोजेक्टर एलइडी हेडलाइट चाहियो, राइडिङ मोड चाहियो, गियर मोसन चाहियो, ब्लुटुथ कनेक्टिभिटी चाहियो भन्नुहुन्छ नि, त्यो चाहिँ तपाईँले चाहिँ होइन यसमा चाहिँ पाउनुहुन्न। बट यसमा के पाउनुहुन्छ तपाईँले, फर्स्ट अफ अल यामाको ब्रान्ड भ्यालु पाउनुहुन्छ, जुन रिलायबिलिटी छ नि एउटा यामाको, त्यो यसमा पाइयो। त्यसपछि comfortable, very easy to ride होइन, तपाईँको कम्फर्टेबल राइडिङ पोजिसन हुनेवाला छ। अनि लङ ड्राइभ गर्नुहोस्, सर्ट ड्राइभ गर्नुहोस्, सिटी राइड गर्नुहोस्, हाइवे राइड गर्नुहोस् है, तपाईँलाई ब्याक पेन हुने, ह्यान्ड पेन हुने कति पनि हुँदैन। अनि त्यसपछि अर्को भनेको तपाईँको इन्जिन रिफाइनेस, एकदम मजा आएको इन्जिन रिफाइनेस हुन्छ क्या। तपाईँले त्यो गियर अड्किने होइन, भाइब्रेट गर्ने, इन्जिन तातिने, त्यस्तो इस्यु चाहिँ तपाईँले धेरै कम पाउनुहुन्छ कि यसमा। अनि त्यसपछि अर्को भनेको यामाको बाइक हो, यसको रिसेल भ्यालु पनि कम्पेयर टु यसको सेगमेन्टमा होइन, कम्पेयर टु यसको सेगमेन्ट भन्दा सरी यसको कम्पिटिसन भन्दा चाहिँ रिसेल भ्यालु पनि राम्रो हुन्छ क्या। यामा भनेपछि जुन एउटा ट्रस्ट छ नि होइन, त्यो अफकोर्स हुने नै छ है त। र त्यसपछि अर्को भनेको लो मेन्टेनेन्स होइन, तपाईँलाई अनि त्यति खर्च पनि हुँदैन। अनि अर्को भनेको माइलेज, माइलेज पनि दमदार हुन्छ कि तपाईँले राम्रोसँग चलाउनु नि तपाईँलाई 50-55को माइलेज यसले निकालेर दिनेवाला छ है त। मैले अघि नै भने 790 समथिङको यसको सिट हाइट हुनेवाला छ है। र तपाईँको हाइट पनि मिनिमम 5'5 छ भने तपाईँले चाहिँ यो बाइक चाहिँ मजाले चलाउन सक्नुहुन्छ है त। एकचोटि म बसेर देखाइदिन्छु होइन यसको सिटिङ पोजिसन कस्तो हुन्छ भनेर है। सो देख्न सक्नुहुन्छ यस्तो चाहिँ यसको भ्यू हुनेवाला छ। तपाईँले बस्दाखेरि चाहिँ होइन तपाईँले चाहिँ यसरी चाहिँ देख्न सक्नुहुन्छ, मजाको छ भ्यू चाहिँ है। ह्यान्डल बार चाहिँ वाइड छ क्या, तपाईँले चलाउँदाखेरि होइन सजा मजासँग है यस्तो चाहिँ हुन्छ है। ल हेर्नुहोस् 5'5 हो मेरो हाइट, यताको खुट्टाले हेर्नुहोस्, यता खुट्टाले मजाले भेटेको छ है। र सिटिङ पोजिसनको कुरा गर्नुपर्दा चाहिँ यस्तो सिटिङ पोजिसन हुन्छ तपाईँको है। कम्फर्टेबल त एकदम नेक्स्ट लेभलको के। म त के भन्छु भन्दाखेरि जो मान्छेहरू यो बाइक लिउँ कि नलिउँ भनेर सोच्दै हुनुहुन्छ नि, एकचोटि हाम्रो सोरुममा आउनुहोस्, टेस्ट राइड हान्नुहोस्, you gonna love this bike है। एकदम मजाको छ, भाइब्रेसन आउँदैन, इनिसियल पिकअपहरू पनि राम्रो छ होइन। अनि के भनौँ यार, लभली छ कि बाइक है। ल यताबाट हेर्नुहोस् यस्तो हुन्छ भ्यू है, यो है, यो चाहिँ तपाईँको भ्यू हुनेवाला छ। ल यस्तो हुनेवाला छ कि। र भिजिबिलिटी स्क्रिन पनि राम्रै छ हौ तपाईँको एकदम होइन, त्यस्तो विधि ह्याप्पी के के कुराहरू त होइन, एकदम लाइक लेटेस्ट फिचरहरू हुन्छ नि तपाईँको, लाइक गियर पोजिसन इन्डिकेटर अनि राइडिङ मोडहरू चाहिँ यसमा चाहिँ तपाईँले एक्सपेक्ट नगर्नुहोस् क्यारे है। बट तपाईँले चाहिने जति फिचर दिएको छ। र यामाको बाइक लिनुको मेन भनेको तपाईँको रिलायबिलिटी हो होइन, रिलायबिलिटी राम्रो हुन्छ अनि इन्जिनले दुःख दिँदैन होइन, तपाईँले धेरै धेरै भाइब्रेसन दिने, तातिने, गियर अड्किने त्यस्तो हुँदैन क्यारे है। अनि कम्फर्टको त कुरै नगरौँ है। अनि अर्को भनेको फ्यामिली पर्पजको लागि नि यो बाइक चाहिँ मजाको हुन्छ कि, सिट राम्रो छ, लङ छ होइन, तपाईँले मजासँग यसमा आफ्नो मम्मी ड्याडीलाई, वाइफलाई, बच्चालाई हालेर चाहिँ एकदम लङ टुर गर्न सक्नुहुन्छ। ब्याक पेन, ह्यान्ड पेन त्यस्तो हुँदैन है। सो डेफिनेटली त्यो एउटा माइन्डमा चाहिँ एउटा पिस अफ माइन्ड हुन्छ भनौँ न है। ठिक छ। सो यो चाहिँ साथीहरू हाम्रो Yamaha FZS version 3 non ABS cyber ग्रिनको video. Video तपाईँलाई कस्तो मन पऱ्यो लाइक गरेर, भिडियो मन परेमा लाइक गरिदिनु होला होइन, र डेफिनेटली च्यानललाई चाहिँ सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। र यो बाइकको बारेमा टेस्ट ड्राइभ लिने, अझै थप डिटेलमा जानकारी लिने चाहिँ this is our showroom होइन, प्लिज हाम्रो सोरुम चाहिँ भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बरहरू, लोकेसन सबै दिनेछ है त। So guys, thank you so much for watching. अहिलेलाई यति, बाई।